जेनजी आन्दोलनपछि सबैभन्दा बढी बदनामित र आलोचित नाम हो केपी शर्मा ओली। यो नाम यतिसम्म तिरस्कारमा पर्यो कि अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले त अनुहार समेत नहेर्ने टिप्पणी गरेकी थिइन्। जेनजी युवाहरूले हत्याराकै ट्याग लगाउँदै तत्काल पक्राउ गरी कारबाहीको दायरामा ल्याउन माग गरे। तर त्यही बेला पार्टीका नेता कार्यकर्ताले भने अत्यधिक मतसहित पार्टीको अध्यक्षमा दोहोऱ्याइदिए। अब उनले पार्टी मात्रै होइन, राष्ट्रिय राजनीतिमै आफ्नो दबदबा बढाउँदै लगेका छन्। आन्दोलनपछिको यो 4.5 महिनाको अवधिमा पार्टी, सरकार र जेनजीलाई गलाउन उनी सफल देखिए। मुखै हेर्दिन भन्ने प्रधानमन्त्री कार्कीले सिंहदरबार र बालुवाटारमा बोलाएर चिया कफीको अफर गर्नुपर्ने अवस्था मात्रै बनेको छैन, ओलीले नै चाहे अनुसारको चुनाव गराउनु पर्ने वातावरण बनाइरहेकी छन्। उपत्यका छाड्न र विदेश जान लगाएको स्थान हदमा उच्चस्तरीय जाँचबुझ आयोग नरम बन्दै फुकुवा गरिदिएको छ। दुई पूर्व गृहमन्त्री रवि लामिछानेदेखि रमेश लेखक र तीनवटै सुरक्षा निकायका प्रमुख लगायत सबैलाई सिंहदरबारमा नै बोलाएर बयान लिएको आयोगले आइतबार गुन्डु पुगेर लिखित जवाफ लिएको थियो। बयानका लागि पत्र बुझाउन गुन्डुस्थित ओली निवास पुगेको आयोगलाई त्यति नै खेर लिखित जवाफ दिएको भोलिपल्टै ओलीमाथि लगाएको स्थान हद फुकुवा गर्ने निर्णय गरेको हो।
होइन, उहाँ नै आउनुपर्छ, उहाँ आउन्न भन्न थाल्यो भने त यो आयोगको पदावधि पनि सकिन्छ। हामीलाई त काम छिटो चाँडो गराएर यसको फाइन्डिङ निकाल्नु पर्ने न हो। तपाईँ यसरी खानु, यसरी घुमाएर खानुहुन्छ कि यसरी खानुहुन्छ कि कसरी खानुहुन्छ, त्यसमाथि पनि बयान गराउने कुरो त यसरी नै गराउनु पर्छ भन्ने छैन। हामीले बयान, उहाँले बयान दिनुभयो, हामी बयान लिएर आयौँ, बयान गर्नुभयो। जस्तो सबैको बयान गरे भोलिपल्ट पर्सिपल्टदेखि सब घटेको छ। गृहमन्त्रीदेखि लिएर आइजिपीदेखि लिएर र अनुसन्धान प्रमुखदेखि लिएर गृह सचिव, सिडिओ हुँदै अहिले तत्कालीन प्रधानमन्त्रीको।
जेनजी आन्दोलनको बलमा प्रधानमन्त्री बनेकी कार्कीमा सरकारको नेतृत्व गर्नु पूर्वको ऊर्जा अहिले हराएको छ। प्रधानमन्त्री हुनुअघि जेल कोच्नुपर्ने बताउने कार्की चुनाव गराउनु पर्ने बाध्यताले निरीह बन्दै अहिले वार्तामा बसिरहेकी छन्। त्यस्तै मानव अधिकार आयोगको कार्यालयमा नै पुगेर 2.5 घण्टाको बयान दिएका ओलीले जाँचबुझ आयोगलाई भने घरैमा बोलाएर स्टेटमेन्ट दिए। यसरी आयोगले पनि ओलीसँग हार खायो। गृहमन्त्री ओमप्रकाश अर्याल र जेनजी अगुवा सुदन गुरुङको ओलीलाई जेल हाल्ने अनेक तिगडम पनि फेल खाँदा ओलीले फेरि पनि आफू अझै पनि शक्तिमान नै रहेको सन्देश दिन सफल भएका छन्।
नेकपा एमालेको नेतृत्वमाथि अब भौतिक वा अनेक प्रकारका जालजेल षड्यन्त्रले अब प्रचारको हल्लाले भएन, अब भौतिक हमलाद्वारा आक्रमण गर्ने अथवा मुद्दा मामिला जाली मुद्दाहरू लगाउने, पञ्चायतकालीन कुकर्महरूको फेरि थालनी गर्ने हल्ला मचाइएको छ। यो मिडिया ट्रायल यो यथार्थ हल्ला हुन सक्दछ। म तपाईँहरूलाई भन्न चाहन्छु, एमाले नेतृत्वमाथि छोएका दिन देश ठप्प हुनुपर्दछ।
पहिले पार्टीभित्रै नेतृत्वबाट हटाउन सकेसम्मको ताकेता गरे पनि महाधिवेशनमा अत्यधिक मतले विजयी हुँदै नेतृत्व परिवर्तनको आवाजलाई समाप्त पारेका उनले झापा निर्वाचन क्षेत्र नम्बर 5बाट सर्वसम्मतिको एकल सिफारिस भएर आफ्नो प्रभुत्वसँगै सर्वस्वीकार्यको छाप पनि छोडे। त्यसपछि अहिले सरकारदेखि आयोग र जेनजी अगुवाहरूकै मुख पनि बन्द गराएका छन्। गृहमन्त्री अर्यालसँगै सुदनले ओली पक्राउ गर्ने विषयमा पनि मुख खोल्न छोडिसकेका छन् भने नाटकीय रूपमा बयान लिन गुन्डु नै पुगेको आयोगले निकाल्ने प्रतिवेदनबाट धेरै आश राख्न सकिने अवस्था छैन। जेनजी आन्दोलनपछि सबैको निशानामा परेर खलपात्र बनेका ओलीसँग सरकारदेखि आयोग र जेनजी पनि गल्दा यो सरकारले अघि सारेको ओली पक्राउको च्याप्टर पनि क्लोज भएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।